भाइरल साकुरा झोलुङ्गे पुल, चन्द्रागिरी नगरपालिका र क्रीर्तिपुर नगरपालिका जोड्ने लिङ्क झोलुङ्गे पुल हिँड्छ। झोलुङ्गे पुलबाट देखिने तलपट्टिको दृश्य, यो लिङ्क रोड तलको यो पार्क भयो। उतापट्टिको दृश्य पार्कको। तलको लिङ्क रोड छ उता जोड्ने। ल झोलुङ्गे पुलमा जाउँ त अब। अब झोलुङ्गे पुलमा हिँड्दैछु म। झोलुङ्गे पुलबाट तल देखिने तलको दृश्य, अनि उता क्रीर्तिपुरको दृश्य यो अघिको पिपलको बोट। वाह, खोला तल छ, खोलासम्म जाने बाटो पनि छ टन्न। झोलुङ्गे पुल पारी आइपुग्नु है। झोलुङ्गे पुल क्रस गरी अब चन्द्रागिरी नगरपालिकाबाट क्रीर्तिपुर नगरपालिका आइपुगेँ। झोलुङ्गे पुल क्रस गरेर टिकटकमा फेमस छ झोलुङ्गे पुल। पारी जाउँ है त। क्या दामी सिन छ ल झोलुङ्गे पुलको। तपाईँहरू पनि आउनुहोस् है त। भिडिल साकुरा झोलुङ्गे पुल उताको दृश्य। यो लाइट परेको भएर उता चाहिँ राम्रो छ। वाह, भिडिल साकुरा झोलुङ्गे पुलमाथि यो पुल एकदम फेमस छ टिकटकरहरूको लागि। ल अब क्रस गरियो। अहिले म चन्द्रागिरी नगरपालिका र क्रीर्तिपुर नगरपालिकाको बिच भागमा छु। यो पुलको बिचमा टिकटक बनाउने टन्नै छन्। यो चाहिँ क्रीर्तिपुर नगरपालिका आएर उता चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 15 जोड्ने लिङ्क रोड यो तलको, यो चाहिँ जोड्ने झोलुङ्गे पुल, तल खोला जाने बाटो। यो चाहिँ कहाँसम्म जाँदो रहेछ जाउँ है त। पुल त्यहाँ छ, अवलोकन गर्ने ठाउँ, तर राम्रो सफाइ गरेको छैन बाटो त रहेछ, सफा नगरेको बाटो। नगरपालिकाले अलि व्यवस्थित गर्नुपर्ने गरेकै छैन। यहाँ चाहिँ खोला जोडिने रहेछ। पारीको दृश्य, हाइकिङ पनि भयो एकछिनलाई। बाटो यस्तो छ कि भर्याङ पनि लगाएको छ यहाँ। भर्याङ हिँड्नु त छैन होला बाटो सायद। यति नै गरेर यहाँ ढुङ्गासम्म, यो ढुङ्गा यहाँ देखिने दृश्य, पारीको दृश्य त्यो। वाउ, अनि यो चौतारा केमिकलहरू हाले भएर खोला त सब फिज आएको छ नि त। खोला यो यहाँबाट देखिने खोलाको दृश्य सुसाइरहेछ। ल त्यो पारीको रेस्ट कर्नर, अनि यो झोलुङ्गे पुल एन्टिलाइट परेर अलिक कालो आएको छ। म ठ्याक्क क्रीर्तिपुर नगरपालिकापट्टिको भिरमा आएको छु। यहाँबाट देखिने दृश्य है त। गणेश हात्तीको सुँड, हात्तीको सुँडलाई चाहिँ गणेशको प्रतीक यहाँ भित्तामा।
यो लामो अक्षरमा लेखेको छ भित्तामा, के लेखेको छ कुनि। ल ठ्याक्कै मेरो पछाडिपट्टि वालमा यो चन्द्रागिरी नगरपालिका पारिपट्टि। म चाहिँ अहिले क्रीर्तिपुर नगरपालिकामा छु। तपाईँहरू पनि घुम्न आउनुहोस् है। अहिले देखेको चौतारो त्यहाँ पिपलको बोट। अनि यो के अक्षरमा लेखेको छ थाहा भएन है। बुद्धिस्ट अक्षर हो कि नेवारी अक्षर, बुद्धिस्ट अक्षर, लामा अक्षर, ओम माने पद्मे हुँ। भिडिल फेमस टिकटक झोलङ्गे पुल, चन्द्रागिरी नगरपालिकाको होटल रेस्टुरेन्ट डाँडा। यो पुलमा केटाकेटीहरू चाहिँ डराइरहेको छ। यो भिडिल साकुरा झोलङ्गे पुल, महा ख्वाचा गार्डन। पारिपट्टि कीर्तिपुरको दृश्य, तल पुल छ, आइको खोला यताबाट बगेर आएको छ कीर्तिपुरबाट निस्किनलाई। यो ख्वाचा, मा ख्वाचा गार्डन फ्यामिली रेस्टुरेन्ट, यो कीर्तिपुर साइडमा मा ख्वाचा रेस्टुरेन्ट, फ्यामिली रेस्टुरेन्ट घुम्न आइयो। यो चाहिँ रेस्टुरेन्ट उता मा ख्वाचा रेस्टुरेन्टको पार्टी इभेन्ट प्लेस, रमाइलो छ जे होस्। बस्नेहरू, डाइनिङ टेबल, कुर्सीहरू। रेस्टुरेन्टको यो बार एन्ड रेस्टुरेन्ट कटेज टाइपको छ। त्यो अघिको खोला बगेर यो पुलमुनिबाट उता बगेको छ, अघिको ठाउँमा गएको छ। त्यो पारिपट्टिको दृश्य, जङ्गल छ। रेस्टुरेन्टको प्राङ्गणबाट देखिने माथिल्लो रुफटप गार्डन रेस्टुरेन्ट अनि गार्डन भयो जङ्गलभित्र। मचान मुनि मचान चाहिँ नरहेछ। ल तपाईँहरू पनि आउनुहोस् है त। पार्क छोडेर बाहिर आएको छ अहिले। पार्कबाट आउट अफ पार्क देखिने दृश्य। पार्कभन्दा पारिपट्टिको दृश्य त्यो चाहिँ चन्द्रागिरी नगरपालिका। कस्तो राम्रो दृश्य के यो, तपाईँहरूलाई पनि मनपर्छ होला। स्टेयर चढेर माथि डाँडामा के छ, गुम्बा जस्तो छ, गुम्बा हेर्न जाउँ न। कीर्तिपुर गणेश स्थान आइपुगेँ म। काठमाडौँबाट आएको, काठमाडौँबाट। कीर्तिपुर झोलङ्गे पुल, देवढोका 2, देबढोका 2, कीर्तिपुर गुम्बा आइपुगेँ। हेर्दा हेर्दै यो कीर्तिपुर गुम्बाको गेट, कीर्तिपुर गुम्बा। कीर्तिपुर गुम्बाबाट तल झर्दैछ अब झोलुङ्गे पुल जानु पऱ्यो फेरि। कीर्तिपुर गुम्बाको दृश्य। भाइ गुम्बा देवढोकाबाट तल झर्दैछु। चन्द्रगिरीबाट देखेँ, चन्द्रगिरीको लप्सीको रुख सुकेर यस्तो बिजोग। फेरि यो झोलुङ्गे पुल